यो घटनाले कसरी यस्तो मोड लियो अथवा श्रीमानसँगको नराम्रो सम्बन्धले, नराम्रो कारणले गर्दा छोरीहरूकै भविष्य अल्मलिएको हो कि भनेर विद्यालयले त्यस्तो सोचेको छ?
अब त्यही नै बुझ्नु पऱ्यो होइन। अब नर्मल्ली यहाँ बसिन्जेल हामीलाई खासै त्यो विषयमा भनेको पारिवारिक विषयमा पनि खासै थाहा भएन होइन। नर्मली स्कुलमा बच्चाहरूको पढाइ पनि राम्रै थियो, सबै कुराहरू नर्मल नै थियो। अब बाहिर गइसकेपछि, काठमाडौँ गइसके पछाडि चाहिँ पछाडि मिडियामै त्यो कुराहरू आउँदा हामी पनि अलिकति हामीलाई पनि त्यो कुराहरूले छोयो होइन। नत्र नर्मल्ली यहाँ रहन्जेल चाहिँ त्यस्तो खासै केही समस्या थिएन। आमा चाहिँ त्यो लास्ट दिनमा चाहिँ आउनु भएन, अलि अगाडि नै आएर यसरी बच्चाहरू लाँदैछु म भन्नुभयो। अनि हामीले पनि अब उहाँ व्यवसाय गर्नको लागि जानु भने चाहिँ हामीले रोक्ने पनि कुरा भएन। अनि नर्मल एज अ नर्मल नै चलिरहेको थियो। त्यही लास्ट दिनमा चाहिँ अब त्यो नानी अब जानुपर्ने त्यो फेयरवेलको कुराले पनि होला, अरू त सामान्य नै थियो।
सर कस्तो हो भन्दाखेरि एउटा यो सामाजिक विकृति भन्नुपर्छ सर, किनकि अब एउटा बच्चाले पढ्नु नपाउनु, शिक्षाबाट वञ्चित हुनु भनेको एउटा बच्चाको भविष्य बिग्रिनु हो। त्यही दृष्टिकोणले मैले के भन्छु भन्दाखेरि उहाँको मम्मीले अलिकति विचार गर्नु पर्थ्यो, आफू ल गए पनि बच्चालाई चाहिँ मैले यसरी बिगार्नु हुँदैन, बच्चालाई लान हुँदैन, बच्चालाई मैले चाहिँ के गर्नुपर्छ, उनीहरूको भविष्य सुनिश्चित गर्नुपर्छ भन्नेतिर ध्यान राख्नु पर्थ्यो। तर उहाँले त्यो राख्नु भएन। तर बच्चाको भविष्य यो अवस्थामा आएर बिग्रेको छ। मैले देख्दा चाहिँ के लाग्छ भने उहाँको सरासर गल्ती हो जस्तो लाग्छ सर।
भनेपछि आमाकै कारण यति बेला बच्चाहरूको भविष्य लथालिङ्ग भएको हो भनेर भन्नुहुन्छ।
एकदम 100% सर। किन भन्दाखेरि बच्चाहरूले पढ्न नपाउनु भनेको जब अब म त एउटा के भन्छु भन्दाखेरि एउटा बच्चाले 6 महिना अथवा लगभग 8 महिना जति लगभग हुन लागिसक्यो कि पढ्न नपाएको, किनकि त्यो बच्चाले धेरै कुराहरू बिर्सिन्छ सर। मानसिक रूपमा, साइकोलोजी रूपमा ऊ के हुन्छ भने बच्चा एउटा स्कुलबाट अलिकति टाढा हुने बित्तिकै नत्र यस्तो एक्स्ट्रा बच्चा रहेछ कि मैले त पढाइनँ, तर हाम्रा सरहरू म्यामहरूको भनाइबाट मैले के बुझ्छु भन्दाखेरि बच्चा एक्स्ट्रा थियो, टप 5 भित्र पर्ने बच्चा भनेको धेरै मेहनती बच्चा पनि हो। ऊ एक्स्ट्रा एक्टिभिटिजमा हरेक भन्ने कुराहरू डान्सदेखि लिएर हरेक कुरामा अगाडि भएको बच्चालाई एउटा मम्मीले यसरी लैदिनु भनेको एउटा वञ्चित बनाउनु हो, शिक्षाबाट पनि वञ्चित हुनु हो। साथसाथै गएर एउटा के थियो भन्दाखेरि उहाँ जानै थियो भने अथवा उहाँलाई त्यस्तो अवस्थामा पुग्ने अवस्था थियो भने उहाँले के बुझ्नु पर्छ भने मैले बच्चाको भविष्य बिगार्नु हुन्न भन्नेतिर चाहिँ जानुपर्ने थियो।
अब उसको चाहिँ खासै कम्प्लेन भन्ने कुरै हुन्थेन उसको, अब पढाइमादेखि लिएर होमवर्क गर्ने कुराहरूमा। अनि त्यस्तो अघि तपाईँले भने जस्तो उसले त्यो खालको हामीसँग आएर त्यो कहिले पनि सो गरेन। उसको पारिवारिक अवस्था होइन, सबै नर्मल नै थियो स्कुलमा उसको कुराहरू।
सरले आमाकै कारणले गर्दा यो सबै घटना घट्यो भनेर भनिरहँदा बुवाले कहिले यो विषयमा विद्यालयसँग जानकारी गराउनु भयो, छोरीहरूको अवस्था कस्तो छ भनेर उहाँले कहिले विदेश भए पनि अथवा पछिल्लो समय नेपाल आउँदा त्यस्तो जान्ने प्रयास गर्नुभयो विद्यालयबाट?
अब उहाँ विदेश नै हुनुहुन्छ, खासै रेगुलर स्कुलमा भिजिट चाहिँ गर्नुहुन्थेन। कहिलेकाहीँ आएको बेलामा कस्तो छ के छ भनेर अब बाहिर भेट्दा अथवा स्कुलमै आएर पनि कहिलेकाहीँ सोधपुछ त गर्नुहुन्थ्यो। नर्मल्ली अब उहाँ चाहिँ प्रायः त्यो स्कुलसँग उहाँको मम्मी नै चाहिँ गार्जेनको रूपमा आउने जाने गर्नुहुन्थ्यो। स्कुलको हरेक विषयमा मम्मी चाहिँ बढी जानकार हुनुहुन्थ्यो बाबाभन्दा। उही त्यो जाने बेलामा चाहिँ अलिकति साथीहरूले पनि त्यसलाई फेयरवेल जस्तो एउटा प्रोग्राम गरेको थियो क्लासमै। त्यति बेला चाहिँ अलिकति त्यो हुन्छ नि सेन्टिमेन्टल उसले त्यो सो गरेको थियो। त्योभन्दा अगाडि त्यस्तो पारिवारिक विषयमा लिएर त्यो खालको थिएन नानीमा।
सिकाउने कुरा त छँदैछ शिक्षकले, किन भन्दा कुनै पनि विद्यार्थीलाई राम्रो होस्, राम्रो बाटोतिर जाओस्, विद्यार्थीको भविष्य राम्रो होस् भनेर हामीले विद्यार्थीलाई सिकाउने हो। साथसाथै गएर विद्यार्थीलाई प्यारेन्टले सिकाउने हो। प्यारेन्ट्स यस्तो भइसकेपछि यो विकृति आउँछ, यो विकृति नआओस् भनेर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि अब हाम्रो धेरै कुराहरू हामीले पनि अब एज अ म सोसल टिचर भएको कारणले गर्दा म त के भन्छु भन्दाखेरि सबभन्दा राम्रो कुरा के भन्दाखेरि स्लोगन भनेकै के हुनुपर्छ भन्दाखेरि एउटा प्यारेन्ट्सले बच्चाहरूलाई सिकाउनुपर्छ। प्यारेन्ट्सले जति बच्चाहरूलाई सिकाउनु सक्छ त्यति मात्रै राम्रो हुने हो। त्यही भएको कारणले गर्दा प्यारेन्ट्स सचेत हुने बित्तिकै यस्ता घटनाहरू घट्दैन। र अर्को कुरा के हो भन्दा चाहिँ जहाँ घटना घटेछ त्यसलाई चाहिँ केलाउने हो कि। हाम्रो समाज के छ भन्दाखेरि घटना घट्छ, घटेपछि बढी मात्रामा फैलाउँछ। त्यो फैलाउनु भन्दा पनि भएको घटनालाई मिलाउनतिर लाग्नुपर्छ र जति सक्दो यस्ता घटनाहरू विकृति, सामाजिक विकृति चाहिँ हटाएर हामीले के भन्नु सबैलाई सचेत बनाएर जान सक्यौँ भने सबभन्दा राम्रो र उपयुक्त हुन्छ सर।
अब नकुल अधिकारीजीको घर पनि यही विद्यालयकै अगल बगलमा छ, नजिकै छ। कस्तो किसिमको कुराहरू समाजबाट पाइरहनु भएको छ अथवा दोषी समाजले एक पक्षलाई देखाएको छ अथवा दुई पक्षलाई नै देखाउँछ? एउटा विद्यालयको एउटा गुरुको नाताले, एउटा बुझ्ने व्यक्तिको नाताले कसरी हेर्नु भएको?
अब यो घटनालाई भन्दाखेरि सर अब सरासर भन्दाखेरि अब यो त अब मैले समाजभित्र भित्र गएको त छैन सर डिटेलमा, तर मैले के भन्दा समाजले एउटा सानो घटना पायो, यो विस्तृत रूपमा फैलाउनु त फैलाउँछ, समाजै हो, एउटा सानो घटनालाई समाजले फैलाउँछ। तैपनि म त के भन्छ यस्ता विकृति धेरै छन्, यस्ता विकृति हटाउनको लागि हामीले के भन्छ सचेत हुनुपर्छ, सबैमा अवेरनेस दिनुपर्छ। जति मात्रामा अवेरनेस दिन सक्यौँ त्यति मात्रामा के हुन्छ भने मान्छेहरूमा सचेत हुने हो। जस्तै एउटा घटना घट्यो, त्यो घटनालाई मिलाउनेतिर लाग्ने हो कि यदि मिलाउनेतिर लाग्यौँ अथवा भने यस्ता घटना अरू घट्दैनन्। तर हामी यो मिलाउनेतिर नलागिकन हामी यस्ता सामाजिक विकृति कुरीतिको पछाडि दौडिने भएको कारणले गर्दा हाम्रो समाज बिग्रेको छ। हाम्रो
यति बेला हामी पुर्कोट ल्यान्ड स्टार बोर्डिङ स्कुलमा छौँ। दुईजना सरहरू हाम्रो बिचमा हुनुहुन्छ, तपाईँहरू दुवैलाई स्वागत छ।
हस्, धन्यवाद।
हजुर हस्, धन्यवाद।
अब आज हामी विशेष त यो विद्यालयको बारेमा जानकारी लिनेछौँ। त्योभन्दा पनि मुख्य उद्देश्य भनेको नकुल अधिकारीको दुईटी छोरी यो विद्यालयमा पढ्नुहुन्थ्यो। अब उहाँहरूको परिवार अहिले जसरी टुटेको छ, ती दुईटा विद्यार्थीको बारेमा थोरै जानकारी गराउँ सर।
त्यो घटना अब दुईवटा नानीहरू, एउटा तृष्णा अधिकारी जेठो नानी र सानो नानी दुईजना हाम्रो विद्यालयमा पढ्थ्यो। ठुलो नानी चाहिँ क्लास 5मा र सानो नानी चाहिँ प्ले ग्रुप नर्सरीमा अध्ययनरत थियो। गत भाद्रसम्म चाहिँ उनीहरूको हाम्रो अटेन्डेन्स छ। असोजको 2 गतेबाट चाहिँ उनीहरूको हाम्रो अटेन्डेन्स छैन। दसैँ अगाडि चाहिँ उसको मम्मीले व्यवसाय गर्नको लागि काठमाडौँ जाने भनेर हामीसँग औपचारिक रूपमै नानीहरू लिएर जानुभयो।
भनेपछि बिचमै छोरीहरूलाई उहाँले लिएर जानुभयो व्यवसाय गर्ने हिसाबले।
हजुर।
त्यही व्यवसाय गर्ने हिसाबले नानीहरूको पढाइ बिचमै उहाँले टुटाइदिनु भयो अथवा त्यसको पछाडि केही त्यस्तो जान्ने प्रयास गर्नुभयो, विद्यालयले जान्ने प्रयास गर्यो?
अब हामीले थोरै बुझ्दाखेरि उहाँले अब सानो नानीलाई छोडेर जाने कुरा पनि भएन, त्यो भएर सानो नानी लैसकेपछि ठुलो पनि लान्छु, वहीँ बोर्डिङ पढाउँछु भन्ने कुराहरू गरेर लैजानु भएको।
सरले यो घटनालाई कसरी लिनुभएको छ? एउटा विद्यालयले जसरी विद्यार्थीहरूको भविष्य उज्जवल होस् भन्ने मनोकामना राख्छ, तर पनि यो परिवारलाई निहाल्दा विद्यालयको कुनै दोष नभए पनि अलिकति कन्सर्न त हुन्छ, उनीहरूको भविष्य यति बेला डामाडोल भएको छ, कसरी हेर्नुभएको छ सरले?
अब यो हिसाबले हेर्दाखेरि चाहिँ
भनेपछि यो घटनाको बारेमा तपाईँहरूले सामाजिक सञ्जालबाटै थाहा पाउनुभयो अथवा त्यो परिवार बिचको वैमनस्यताहरू तपाईँले बुझ्नुभएको थियो कि थिएन? विद्यार्थीले विद्यालयले अलिकति थाहा पाएको थियो कि नै?
विद्यालयले त्यो थाहा पाएन सर, किन भन्दा हामीले सामाजिक ऐन भने युट्युबबाटै थाहा पाएको सर मैले चाहिँ विस्तृत रूपमा, किनकि युट्युबबाट यस्तो यस्तो भयो भनेर आयो, आइसकेपछि मैले त्यसरी जानकारी पाएको, नत्र अरू कुरा मैले थाहा पाएन सर।
सर विद्यालयको भाइस प्रिन्सिपल पनि हुनुहुन्छ। अब यो घटनाले सिङ्गो विद्यालयलाई नै यति बेला तनाव सिर्जना गरेको होला, डाइरेक्टली इन्डाइरेक्टली जसरी भए पनि। अब ठुली नानीलाई त तपाईँले पनि पढाउनु भएको थियो, कस्तो थियो उनको आचरण, कस्तो थियो व्यवहार, कति थिइन् पढाइमा तृष्णा?
एकदमै सरल किसिमको थियो, एकदमै डिसिप्लिन होइन।
अब विद्यालयमा फी बुझाउने क्रममा, प्यारेन्ट इन्टरेक्सन क्रममा, जुन विद्यालयको इक्जामको अन्तिम चरण नतिजाको प्रकाशन हुने बेलामा त्यो बेला विद्यालयसँग जसरी भेटघाट हुन्छ, त्यो अवस्थामा आमा आउनुहुन्थ्यो, त्यो आउँदाखेरि बच्चाहरूको बारेमा जानकारी लिनुहुन्थ्यो?
आइराख्नुहुन्थ्यो त्यस्तो बेलामा, प्यारेन्ट्स मिटिङ भएको बेलामा आएर बच्चाहरूको विषयमा जानकारी लिनुहुन्थ्यो, रिजल्टहरूमा पनि आइराख्नुहुन्थ्यो, भिजिट गरिराख्नुहुन्थ्यो, रेगुलर नै आइराख्नुहुन्थ्यो।
भनेपछि विद्यालयले विद्यार्थीबाट परिवारको बारेमा जानकारी लिन खोज्छ, विद्यार्थीको भविष्यको बारेमा, फ्युचरमा तिमी के बन्छौ, तिम्रो परिवार कस्तो छ, सबै कुरा जानकारी लिन्छ। त्यो अवस्थामा सर म्याडमहरूले त्यो परिवारको विषयमा जानकारी लिँदाखेरि उनले कहिले कहीँ कतै त्यस्तो नराम्रो सङ्केत अथवा दुखी भएको त्यस्तो भान गर्नुभएको कि नै? त्यो क्याची मोमेन्ट याद छ?
त्यस्तो चाहिँ छैन,
त्यो अन्तिम दिन उनी जसरी यो विद्यालयबाट बिदाई हुने क्रममा आमाले के भन्नुभएको थियो, आमाले आउनुभएको थियो? अब यति बेला बुवाले छोरीहरूको खोजी उद्धार गरिरहनु भएको छ, उद्धार प्रयास गर्नुभएको छ, कसरी हुन्छ म खोज्छु भनेर लागिरहनु भएको छ। यदि भोलि उहाँहरू आउनुभयो भने, छोरीहरू आउनुभयो भने फेरि यो विद्यालयले बिचबाटै गएको विद्यार्थीलाई त्यसरी स्वीकार्छ अथवा भर्नामा लिन्छ?
एकदमै त्यो स्वीकार्नु पनि पर्छ। हाम्रो अब नर्सरी क्लासदेखि पढिरहेको बच्चा होइन, उसलाई स्कुलले गर्न सक्ने सहयोग सबै गर्छ।
भनेपछि सर, अब यस्ता किसिमका घटना नेपाली समाजमा नघट्नको लागि एउटा विद्यालयले बच्चाहरूलाई, विद्यालयले स्टुडेन्टहरूलाई कस्तो किसिमको सचेतको सन्देश दिन चाहन्छ, सक्छ, प्यारेन्ट्सहरूलाई के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिलो कुरा त के हो भन्दाखेरि प्यारेन्ट्स सबभन्दा राम्रो कुरा यस्तो घटना नघट्नको लागि प्यारेन्ट्स नै सचेत हुनुपर्छ। त्यहाँदेखि गएर हामी शिक्षकले समाज पछाडि परेको छ र त्यही कारणले गर्दा पनि हाम्रो समाज विकास हुन नसकेको जस्तो मलाई लाग्छ सर।
ठिक छ सर, यस्तो किसिमका घटना नेपाली समाजमा घट्नु हुँदैन भन्ने हामी सबैको मनसाय हो। अब विद्यालयको बारेमा थोरै जानकारी गराइदिनुहोस् न, यो विद्यालयको बारेमा।
यस पुर्खौली ल्यान्ड स्टार बोर्डिङ स्कुल 2065मा इस्ट्याब्लिस भएको है। इस्ट्याब्लिस्ड भएदेखि नै यो क्षेत्रका विद्यार्थीहरूलाई एउटा राम्रो गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको छ र हामीले 2072बाट हामीले चाहिँ क्लास 10 पहिलो ब्याच चाहिँ यहाँबाट पास आउट भयो र अहिले हाम्रो करिब 5औँ ब्याच चाहिँ पास आउट हुने तर्खरमा छ। त्यही हो, यो क्षेत्रको शिक्षा शैक्षिक गुणस्तरमा यो टेवा पुर्याएको एउटा संस्था हो।
अब पछिल्लो समय नैतिक शिक्षामा एकदमै ह्रास आएको छ, विद्यार्थीले नैतिक पाठ पढ्न पाएका छैनन् भनेर धेरै गुनासो अथवा प्यारेन्ट्सहरूबाट आएको हुन्छ। तपाईँ सोसलको टिचर भएको नाताले समाजलाई कसरी निहाल्नु भएको छ, विद्यार्थीले समाजलाई निहाल्न सकेका छन् कि छैनन्?
एकदम राम्रो प्रश्न गर्नुभयो सर, मलाई एकदम खुसी नै लाग्यो। किन भन्दा नैतिक शिक्षा भनेको अहिले अति नै आवश्यक हो।
जब नैतिक शिक्षाले के गर्छ, बच्चालाई एउटा राम्रो बाटोतिर पुर्याउने भएको कारणले गर्दा नैतिक शिक्षा अति नै आवश्यक छ। र यो शिक्षाले के गर्छ भने बच्चालाई राम्रो के नराम्रो के भन्ने कुराहरू के लाउँछ कि सर। सुस्त गतिमा हामीले के गर्नुपर्छ भने हरेक क्षेत्रमा एङ्गलाइज तरिकाले हामी छिर्न सक्यौँ भने यस्ता सामाजिक कुरीति विकृतिहरू हट्छ। र म के भन्छ, नैतिक शिक्षा अति नै आवश्यक छ। उदाहरणको लागि आजै अहिले तपाईँले जुन अहिले इन्टरभ्यू लिनुभयो नि, यो बारेमा म के भन्न चाहन्छु भन्दाखेरि यो नि नैतिक शिक्षाको कमीले गर्दा हो। यदि नैतिक शिक्षा राम्रो हुन सकेको भए, उदाहरणको लागि यदि हामीले नैतिक शिक्षा राम्रो जानकारी दिन सक्यौँ भने कुनै पनि बच्चाहरूको भविष्य बिग्रिँदैन, कुनै पनि प्यारेन्ट्सहरू नराम्रो बाटोतिर लाग्नुहुन्न, कुनै पनि समाज नराम्रो बाटोतिर जाँदैन। उदाहरणको लागि एउटा समाज बन्नको लागि के चाहिन्छ भने एउटा व्यक्ति राम्रो हुनु पऱ्यो, समाज राम्रो हुनु पऱ्यो, देश राम्रो हुनु पऱ्यो, राष्ट्र राम्रो हुनु पऱ्यो। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ, नैतिक शिक्षा अति नै आवश्यक छ। त्यो नैतिक शिक्षा हामीले दिन सक्यौँ भने बच्चाहरूको साथसाथै गएर देशको र समाजको चाहिँ भविष्य सुनिश्चित छ, राम्रो छ सर।
हस्, धेरै धेरै धन्यवाद तपाईँहरूको सकारात्मक सन्देशको लागि। धेरै धेरै thank you sir.
हस्, धन्यवाद तपाईँलाई पनि।
हस् त, thank you sir.